आरजु देउवा भागेर सिङ्गापुर पुगेको हल्ला के हो? लहरो तानिँदै जाँदा आफ्नै श्रीमती आरजु राणासम्म आइपुग्ने भएले कंग्रेस सभापति शेरबहादुर देउवा चिन्तित। प्रहरीको खोरमा बालकृष्ण खाँड, मोबाइलमा भेटिएला त आरजु र मन्जुका प्रमाणहरू। बालकृष्ण खाँड पक्राउ परेपछि कंग्रेस वृत्तमा कम्पन, उनलाई तत्काल केन्द्रीय सदस्यबाट निलम्बन गर्न कंग्रेसभित्र विवाद। नमस्कार, सिटिजन एचडीमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, अहिले नेपालको राजनीति यति धेरै गिजोलिएको छ, यति नमिठो र यति नराम्रो भएको छ कि आफ्नै देशका नागरिकहरूलाई बेच्नको लागि आम संयन्त्र नै लागि परेको खबर एकपछि अर्को बाहिरिरहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे, त्यसपछि झन नेपालको राजनीति र भुटानी शरणार्थी प्रकरण पेचिलो बन्दै गइरहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवा भागेर सिङ्गापुर पुगेको हल्ला सामाजिक सञ्जालभरि फैलिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम लिएर ठगी गरेको प्रकरणमा आरजु देउवाको नाम पनि जोडिएपछि सामाजिक सञ्जालमा तीव्र गतिमा भाइरल भइरहेको एउटा अडियो संवादमा पीडित भनिएकाहरूले नाम पनि मुछेका कारण उनी भाग्न सक्ने आशंका र आकलन गरिएको छ सामाजिक सञ्जालमा। त्यो अडियो अहिले फेसबुक, टिकटक र ट्विटरमा पनि भाइरल भइरहेको छ। करिब 15 देखि 20 मिनटको पुरा संवाद विवरण अनुसन्धानरत प्रहरीसँग रहेको पनि बताइएको छ। तर त्यसको 1 मिनट 3 सेकेन्डको अडियो पूर्व प्रधानमन्त्री देउवा पत्नी आरजु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुले करोडौं रकम लिएको संवाद सजिलै सुन्न सकिन्छ। यो अडियोलाई लिएर प्रहरी पनि अनुसन्धान अगाडि बढाइरहेको छ। प्रहरीले यसको आधिकारिकता जाँच्नलाई अनुसन्धानकै एक अङ्गका रूपमा अघि बढाइरहेको स्रोतले जनाउँछ। आरजुले 2.5 करोड रुपियाँ र मन्जुले घरमै 6 करोड रुपियाँ लिएको दावी उक्त अडियोमा गरिएको छ। सुरुमा टिकटकमा सार्वजनिक भएको यो अडियो अहिले ट्विटर, फेसबुकमा भाइरल भइरहेको छ। यसैका कारण शेरबहादुर देउवा पनि बेचैनीमा छन्। यति बेला देउवाकी पत्नी आरजु देउवा भागेर सिङ्गापुर पुगेको हल्ला सामाजिक सञ्जालमा यसरी फैलाइएको छ। तर देउवाको सचिवालयले भने आरजु काठमाडौँमै रहेको बताएको छ। सचिवालयका अनुसार आरजु हिजो एउटा विवाह समारोहमा भाग लिन वीरगञ्ज पुगेकी थिइन्। त्यसक्रममा उनले हिजै हेटौँडामा एउटा मार्टको पनि उद्घाटन गरेकी थिइन्। त्यसैगरी हेटौँडामा उनले महिला सशक्तिकरणको लागि प्रदेश सरकारको भूमिका विषय अन्तर्क्रियामा सम्बोधन समेत गरेकी थिइन्। कार्यक्रममा सहभागितापछि उनी हिजै राति काठमाडौँ फर्किएको स्रोतले बताएको छ र उनी हाल काठमाडौँमै रहेको पनि स्रोतले दावी गरेको छ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको 3 दिन हुन लागिसकेको छ, तर उनकी पत्नी मन्जु खाँड भने अझै पनि उनलाई भेट्न पुगेकी छैनन्। उनी सम्भवतः सम्पर्कमै छैनन्। बालकृष्ण खाँड पक्राउ पर्नु अघि नै गायब भएकी उनी मोबाइल फोन बन्द गरेर सम्पर्कविहीन भएकी छिन्। नेपाली कंग्रेसकी समानुपातिक संसद समेत रहेकी उनी सांसदमा जारी सरकारको सिद्धान्त तथा नीति नेपाली कंग्रेसकी समानुपातिक सांसद समेत रहेकी उनी संसदमा जारी सरकारका सिद्धान्त तथा नीतिमाथि बहसमा सहभागी हुन पनि गएकी छैनन्। श्रीमानलाई प्रहरीले हिरासतमा थुनिरहँदा नक्कली शरणार्थी प्रकरणमा जोडिएकी मन्जुको लोकेसनबारे प्रहरीले अहिलेसम्म केही पनि खुलाएको छैन। मन्जुले 6.5 करोड र कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा देउवाले 2 करोड बुझिएको अडियो अहिले सामाजिक सञ्जालभरि छरपष्टै सुन्न सक्छौँ। हस्त सिटिजन रिपोर्ट यति नै, बिदा दिनुहोस्, नमस्ते। आरजु देउवा भागेर सिङ्गापुर पुगेको हल्ला के हो? लहरो तानिँदै जाँदा आफ्नै श्रीमती आरजु राणासम्म आइपुग्ने भएले कंग्रेस सभापति शेरबहादुर देउवा चिन्तित। प्रहरीको खोरमा बालकृष्ण खाँड, मोबाइलमा भेटिएला त आरजु र मन्जुका प्रमाणहरू। बालकृष्ण खाँड पक्राउ परेपछि कंग्रेस वृत्तमा कम्पन, उनलाई तत्काल केन्द्रीय सदस्यबाट निलम्बन गर्न कंग्रेसभित्र विवाद। नमस्कार, सिटिजन एचडीमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, अहिले नेपालको राजनीति यति धेरै गिजोलिएको छ, यति नमिठो र यति नराम्रो भएको छ कि आफ्नै देशका नागरिकहरूलाई बेच्नको लागि आम संयन्त्र नै लागि परेको खबर एकपछि अर्को बाहिरिरहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे, त्यसपछि झन नेपालको राजनीति र भुटानी शरणार्थी प्रकरण पेचिलो बन्दै गइरहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवा भागे।
सिङ्गापुर पुगेको हल्ला सामाजिक सञ्जालभरि फैलिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम लिएर ठगी गरेको प्रकरणमा आरजु देउवाको नाम पनि जोडिएपछि सामाजिक सञ्जालमा तीव्र गतिमा भाइरल भइरहेको एउटा अडियो संवादमा पीडित भनिएकाहरूले नाम पनि मुछेका कारण उनी भाग्न सक्ने आशंका र आकलन गरिएको छ सामाजिक सञ्जालमा। त्यो अडियो अहिले फेसबुक, टिकटक र ट्विटरमा पनि भाइरल भइरहेको छ। करिब 15 देखि 20 मिनेटको पुरा संवाद विवरण अनुसन्धानरत प्रहरीसँग रहेको पनि बताइएको छ। तर त्यसको 1 मिनेट 3 सेकेन्डको अडियो पूर्व प्रधानमन्त्री देउबा पत्नी आरजु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुले करोडौं रकम लिएको संवाद सजिलै सुन्न सकिन्छ। यो अडियोलाई लिएर प्रहरी पनि अनुसन्धान अगाडि बढाइरहेको छ। प्रहरीले यसको आधिकारिकता जाँच्नलाई अनुसन्धानकै एक अङ्गका रूपमा अघि बढाइरहेको स्रोतले जनाउँछ। आरजुले 2.5 करोड रुपियाँ र मन्जुले घरमै 6 करोड रुपियाँ लिएको दावी उक्त अडियोमा गरिएको छ। सुरुमा टिकटकमा सार्वजनिक भएको यो अडियो अहिले ट्विटर, फेसबुकमा भाइरल भइरहेको छ। यसैका कारण शेरबहादुर देउबा पनि बेचैनीमा छन्। यति बेला देउबाकी पत्नी आरजु देउबा भागेर सिङ्गापुर पुगेको हल्ला सामाजिक सञ्जालमा यसरी फैलाइएको छ। तर देउबाको सचिवालयले भने आरजु काठमाडौँमै रहेको बताएको छ। सचिवालयका अनुसार आरजु हिजो एउटा विवाह समारोहमा भाग लिन वीरगञ्ज पुगेकी थिइन्। त्यसक्रममा उनले हिजै हेटौँडामा एउटा मार्टको पनि उद्घाटन गरेकी थिइन्। त्यसैगरी हेटौँडामा उनले महिला सशक्तिकरणको लागि प्रदेश सरकारको भूमिका विषय अन्तर्क्रियामा सम्बोधन समेत गरेकी थिइन्। कार्यक्रममा सहभागितापछि उनी हिजै राति काठमाडौँ फर्किएको स्रोतले बताएको छ र उनी हाल काठमाडौँमै रहेको पनि स्रोतले दावी गरेको छ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको 3 दिन हुन लागिसकेको छ, तर उनकी पत्नी मन्जु खाँड भने अझै पनि उनलाई भेट्न पुगेकी छैनन्। उनी सम्भवतः सम्पर्कमै छैनन्। बालकृष्ण खाँड पक्राउ पर्नु अघि नै गायब भएकी उनी मोबाइल फोन बन्द गरेर सम्पर्कविहीन भएकी छिन्। नेपाली कङ्ग्रेसकी समानुपातिक संसद समेत रहेकी उनी सांसदमा जारी सरकारको सिद्धान्त तथा नीति नेपाली कङ्ग्रेसकी समानुपातिक सांसद समेत रहेकी उनी संसदमा जारी सरकारका सिद्धान्त तथा नीतिमाथि बहसमा सहभागी हुन पनि गएकी छैनन्। श्रीमानलाई प्रहरीले हिरासतमा थुनिरहँदा नक्कली शरणार्थी प्रकरणमा जोडिएकी मन्जुको लोकेसनबारे प्रहरीले अहिलेसम्म केही पनि खुलाएको छैन। मन्जुले 6.5 करोड र कङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी आरजु राणा देउबाले 2 करोड बुझिएको अडियो अहिले सामाजिक सञ्जालभरि छरपष्टै सुन्न सक्छौँ। हस्त सिटिजन रिपोर्ट यति नै, बिदा दिनुहोस्, नमस्ते।